जीवनको वचन दह्रिलो गरी पक्रिराख। हालेलुया। जीवन दिने वचन परमेश्वरको वचन। यो वचन मान्छेको वचन होइन, यो वचन परमेश्वरको वचन हो। यसलाई यसरी पक्र गरेर छोड्दै नछोड, दह्रिलो गरी पक्रिराख। किन पक्रिने? यो वचन जीवित परमेश्वरको वचनमा ठुलो शक्ति छ नि त। त्यो संसारमा के छ? धेरै समस्याहरू छ, रोगहरू छ, बाधाहरू छ, सतावट छ, आर्थिक समस्या छ, शरीरका समस्या, आत्माका समस्या, पापहरू छ। हामीलाई परीक्षामा पार्नलाई शैतानले सधैँ बोलाइरहन सक्छ। त्यसले गर्दाखेरि हामी वचन पक्र्यौँ भने, वचनलाई हृदयमा राख्यौँ भने संसारको कुनै पनि समस्याले हामीलाई जित्न सक्दैन। संसारका सबै समस्याभन्दा माथि जिउने हो भने वचन चाहिँ हामीले ख्रिस्टको वचनले हृदय भर्न पर्यो, ख्रिस्टको वचनलाई च्यापै पक्रिनु पर्यो। त्यसो गर्यौँ भने फाइदा के रहेछ? हामी तारा झैँ चम्किन्छौँ अनि ख्रिस्टको वचनले हाम्रो हृदय शान्तिले राज गर्छ। सबैले भन्नुहोस्, परमेश्वरले मलाई धेरै माया गर्नुहुन्छ। यो शरीर पवित्र आत्माको मन्दिर हो। येशूले आफ्नो रगतले मलाई किन्नुभयो, रगतले मलाई धुनुभयो। म सर्वशक्तिमानको सन्तान भएको छु। येशू मेरो लागि कलवरीमा मर्नुभयो, बौरी उठ्नुभयो। उहाँ मेरो प्रभु हुनुहुन्छ। उहाँले मेरो लागि मूल्य चुकाइसक्नुभयो, मूल्य चुकाएर धर्मी बनाइसक्नुभयो, मलाई गरिबीको श्रापबाट मुक्त गरिसक्नुभयो, रोग बिमारको श्रापबाट मुक्त गरिसक्नुभयो। म आशिषित छु। येशू मलाई प्रशस्तताको जीवन र अनन्त जीवन दिन आउनुभयो। उहाँको प्रेम अनन्त छ। उहाँले मलाई साह्रै माया गर्नुहुन्छ। मेरो बारेमा बालुवाका कोणभन्दा बढी सोच उहाँले राख्नुभएको छ। आमेन। तपाईँलाई परमेश्वरले धेरै माया गर्नुहुन्छ। हालेलुया। त्यो प्रेम उहाँले देखाइसक्नु भएको छ। आमेन। मसँग तपाईँले खोल्न सक्नुहुन्छ कलसीको पुस्तक, कलसी 3 अध्यायको 15 र 16 पढौँ अनि फिलिपी 2 को 15 र 16। यहाँ यसो लेखेको छ, ख्रिस्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्। साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाइएका थियौ, तिमीहरू धन्यवादी हौ। ख्रिस्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्। पुरा बुद्धिमानी साथ एउटाले अर्काकोलाई सिकाओ, अर्थ परमेश्वरप्रति आफ्नो हृदयमा भएको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गाना गाओ। 15-16 यहाँ यसो लेखेको छ कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरका निष्कोट सन्तान हौ। जुन पुस्ताको बीचमा तिमीहरू संसारमा तिमीहरू ताराहरू झैँ चम्किन्छौ। ख्रिस्टको वचन दरिलो गरी पक्रिराख, ताकि म व्यर्थमा दगुरिन, मैले व्यर्थमा परिश्रम गरिन भनी ख्रिस्टको दिनमा म गर्व गर्न सकौँ। हेर्नुहोस् है, यहाँ पावलले तीनटा कुरा भन्छन्। पहिलो, टेढा र बरालिएका पुस्तामा तिमीहरू निष्खोट हौ, शुद्ध हौ, पवित्र हौ, क्लिन भन्छ। एउटा एनएलटीले भन्छ क्लिन हौ भन्छ, यति सफा भएर जीवन बिताओ, फोहोरी जीवन होइन। सबैले भन्नुहोस्, फोहोरी जीवन होइन।
शुद्ध जीवन, क्लिन जीवन बिताओ अनि ताराहरू चाहिँ चम्क। त्यो भने कसरी चम्किने त? 16 पदले भन्छ, जीवनको वचन दह्रिलो गरी पक्रिराख। हालेलुया। जीवन दिने वचन, परमेश्वरको वचन। यो वचन मान्छेको वचन होइन, यो वचन परमेश्वरको वचन हो। यसलाई यसरी पक्र गरे छोड्दै नछोड, दह्रिलो गरी पक्रिराख। यसरी दाबी गर कि हिम्मत कहिल्यै नखाऊ, हिम्मत नहार, पक्रिराख पक्रिराख। जसरी मैले माइक पक्रेछु नि, अब यो सित्तीमिति छुट्दै छुट्दै पक्रेको पक्रे, यता हिँडे पनि यो के हुँदैन, खस्दैन, उता हिँडे पनि खस्दैन, तल गए पनि खस्दैन, जहाँ गए पनि एकदम बलियो गरेर समात, पक्र, च्याप्पै पक्र भन्छ। किन पक्रिने? यो वचन जीवित परमेश्वरको वचनमा ठुलो शक्ति छ नि त। तर संसारमा के छ? धेरै समस्याहरू छ, रोगहरू छ, बाधाहरू छ, सतावट छ, आर्थिक समस्या छ, शरीरका समस्या, आत्माका समस्या, पापहरू छ। हामीलाई परीक्षामा पार्नलाई शैतानले सधैँ बोलाइरहन सक्छ। त्यसले गर्दाखेरि हामी वचन पक्र्यौँ भने, वचनलाई हृदयमा राख्यौँ भने संसारको कुनै पनि समस्याले हामीलाई जित्न सक्दैन। आमेन। संसारका सबै समस्याभन्दा माथि जिउने हो भने वचन चाहिँ हामीले ख्रिस्टको वचनले हृदय भर्न पर्यो, ख्रिस्टको वचनलाई च्यापै पक्रिनु पर्यो। त्यसो गऱ्यौँ भने फाइदा के रहेछ? हामी तारा झैँ चम्किन्छौँ अनि ख्रिस्टको वचनले हाम्रो हृदय शान्तिले राज गर्छ। शान्तिले हृदयमा राज्य गर्नु पर्यो क्या। हालेलुया। येशूले एउटा मत्ती 7 अध्यायमा एउटा दृष्टान्त भन्नुभयो अथवा एउटा घटना बताउनु भयो। मत्ती 7मा, मत्ती 7 अध्यायको 24मा यसरी भन्नुभयो येशू ख्रिस्टले, यसकारण जसले मेरा यी वचनहरू सुन्छ पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो। वचन सुन्ने र पालन गर्ने, हृदयमा राख्ने र वचन पक्रिराख्ने मान्छे बुद्धिमान मान्छे हो। त्यसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी पर्यो, बाढी आयो, हुरी चल्यो, त्यस घरमाथि बजारियो, त्यो घर ढलेन किनकि चट्टानमाथि बसालिएको थियो। जसले मेरा वचन सुनेर पनि पालन गर्दैन त्यसको तुलना मूर्ख मान्छेसँग गर्न सकिन्छ जसले आफ्नो घर बालुवामाथि बनायो। पानी पर्यो, बाढी आयो, हुरी चल्यो, तर त्यस घरमाथि बजारियो, त्यो घर ढल्यो अनि विनाश भयो। संसारमा तपाईँ र मलाई हाम्रो जीवनमा यस्तै किसिमका घटनाहरू हुन्छ। यो भनेको यो आँधी र बेरीको कुरा होइन, यो तपाईँ र मेरो जीवनको कुरा हो। यो तपाईँ र मलाई र विश्वासीहरूलाई तुलना गरेको हो। चर्चमा दुई किसिमका विश्वासी हुन्छन् अरे, एउटा वचन सुनेर पालन गर्ने, हृदयमा राख्ने अनि हृदयमा सञ्चय गरेर राख्ने हुन्छन् अरे, अनि पालन गर्छन्। अर्को के गर्छन्, त्यो वचन सुन्छन् सुन्छन् बिर्सिहाल्छन्, पालन गर्दैनन्। अनि त्यस्तो पालन गर्ने मान्छे बुद्धिमान, पालन नगर्ने मूर्ख। अब तुलना गर्दा कस्तो मूर्ख? पालन नगर्ने मान्छेले बालुवामा जग बिनाको घर बनाए जस्तो अरे, पालन गर्ने फेरि चट्टानमाथि बनाए जस्तो। तर खुसीको कुरो भनौँ या दुःखको कुरो, दुइटै घरमाथि आँधी आयो, दुइटै घरमाथि हुरी चल्यो, सबको घर, बालुवाको बनाएको घरमा पनि आँधी आयो, चट्टानमाथि बनाएको घरमा पनि आयो, हुरी दुईकोमा चल्यो, दुवैकोमा चल्यो, तर एउटा घर ढलेन, अर्को घर ढल्यो अथवा सिद्धियो। तपाईँको जीवनमा बाधा अब आउँदैनन् भनेको होइन, बाधा आउन सक्छन्, तर तपाईँको ढल्ने विश्वास छ कि रहिरहने विश्वास छ? बुद्धिमानी हो कि तपाईँ मूर्ख जस्तै हो? तपाईँको विश्वासको जग कहाँ छ? चाहे हामी एउटा गीत गाउँछौँ नि, चाहे दागको बोर्डमा फल फलोस्, त्यो हबक्कुकले गाएका हुन्। चाहे मेरो व्यापार राम्रो होस् नहोस्, म प्रभुमा रमाइरहनेछु। मेरो परिस्थितिले मलाई दुखी बनाउन सक्दैन, मेरो छिमेकीले मलाई दुखित बनाउन सक्दैन। प्रभुको हृदयमा वचनले भरिएर, अनि वचनले मात्र होइन, कलस्सी 3:15 अनुसार शान्ति र आनन्दले भर्नुहुन्छ। जसको हृदयमा वचन भरिएको छ त्यसको हृदयमा शान्ति र आनन्दले पनि त्यो भरिन्छ। तर वचन छैन भने त्यो मूर्ख जस्तै छ, जस्तै विश्वासी जस्तै हो। त्यो कस्तोमा बनायो घर, बालुवा बनायो, समस्या आयो गयो। नजिकको साथीलाई भन्नुहोस्, समस्या तपाईँको जीवनमा आउनु बाँकी नै छ।
अब यो प्रशस्त कटनी मण्डलीमा आउँदैमा तपाईँको जिन्दगीमा समस्या सकिने भनेको होइन। अनि बाधा आउला, परीक्षाहरू आउला, अनि कष्ट आउला, पीडा आउला, के के भन्ला मान्छेले, तर तपाईँले जेसुकै आओस् भनेर चाहिँ कुनै हल्लिनु भएन, विश्वासलाई जोगाइरहनु भयो, परमेश्वरलाई प्रेम गरिरहनु भयो, हृदयमा वचन राखेर बलियो भइराख्नु भयो भने तपाईँ बुद्धिमान हुनुभयो। शैतान आउँदो रहेछ, खेदोले छोडेन, निन्दाले छोडेन, समस्या आयो या ऊ भनेर तपाईँ निराश भएर पछि हट्नुभयो भने तपाईँ चाहिँ बालुवामा घर बनाएको विश्वासी जस्तो ठहरिनुहुन्छ। तपाईँको सधैँ बास त यहाँ हुँदैन, तपाईँको आफ्नो घर बस्नुहुन्छ। बाधा यो संसारमा नजाँदासम्म बाधाहरू एकपछि एक आइरहन्छन्, तर बाधालाई कुल्चने बाटो पनि परमेश्वरले दिनुहुन्छ। परीक्षालाई कुल्चने, समस्यालाई कुल्चने विभिन्न तरिकाहरू, आइडियाहरूले भरिएको छ नि त वचन, परमेश्वरको वचन। विजयको जीवन। तपाईँलाई थाहा छ, एउटा खतरा कुरा भनिदिउँ, कोसँग खतरा गवाई हुन्छ? त्यही व्यक्तिसँग खतरा गवाई हुन्छ जो धेरै पीडा को बाटो, दुःखको बाटो र धेरै सङ्कष्टको बाटो भएर गएको हुन्छ। त्यसकै गवाई मिठो हुन्छ, त्यसकै गवाईहरू शक्तिशाली हुन्छ जो धेरै पीडाको बाटो गएको हुन्छ। दाउदले भजन सङ्ग्रह 150वटा अध्याय छन्, त्यहाँ धेरैवटा भजन चाहिँ दाउदका छन्। धेरैमा कष्ट पीडा, कष्ट पीडा, कष्ट पीडाको त्यहाँ लेखिएको छ। दाउद परमेश्वरको हृदयको मान्छे, प्यारो परमेश्वरको सेवक, परमेश्वरले चुनेको भन्दैमा समस्या नआएको होइन। अझ बाइबलको सबैभन्दा बढी समस्या त दाउद आयो त। साउलले अभिषेक गरेको केही वर्षमा साउलले 3000 सिपाहीहरू लगेर उसलाई लखेटिरह्यो। साउल राजाले त्यो दाउदको अभिषेक भएर त्यो गोलियत मार्दा बित्तिकै त्यसलाई नमारी म सुख छैन भनेर पछि लागेको लागै, खेदेको खेदै 3000 सिपाही लगेर साउलले। तर दाउद भागेको भागै, कहिले कुन ओडारमा, कहिले कुन जङ्गलमा, कहिले कहाँ लुकिरहे। अन्तमा उनले कहिले पनि विरोध गरेनन् साउलको। अन्तमा साउल पतन हुँदै गयो, कमजोर हुँदै गयो, नष्ट हुँदै गयो, दाउद बलियो हुँदै गयो, किनभने परमेश्वर साथमा हुनुहुन्थ्यो। तर दाउदले हिम्मत हारेनन्, प्रभुमा भरोसा गरे, प्रभुमा उनले गाएका गीतहरू रचना गरे, त्यही लेखिएका छन् र उनी परमेश्वरसँग हिँडे। तर उनले त्यत्रा समस्यामा पनि हार खाएनन्। दाउदका गवाईहरू त्यस्तो। योसेफ जेलमाथि जेल, पोतिफरको घरमा, अनि विभिन्न पीडा, खाल्टोमा, कहिले कुटाई, विभिन्न किसिमको अपमान सहनु पर्यो, तर पनि उनको विश्वास चाहिँ डगमगाएन, उनी स्थिर भइरहे। तिनवटा कुरामा हामीले जरा दरिलो हुनुपर्छ। कतिवटा कुरामा? पहिलो वचनमा हाम्रो एकदम जरा हुनुपर्छ। दोस्रो कुरो, परमेश्वरले मलाई धेरै माया गर्नुहुन्छ, परिस्थिति जेसुकै आयो भने उहाँले मलाई छोड्नुहुन्न भन्ने कुरामा जरा हुनुपर्छ। संसारका मान्छेले छोड्ला, आफन्तले, आमा बुवाले धरी छोड्न सक्छन् है। बाइबलले भन्छ, यतिसम्म पनि भन्छ कि सँगै सुत्ने श्रीमतीमा पनि भरोसा नगर भन्छ, किनभने मानिस हो नि त। त्यो भएर कोही मानिसमा भर पर्ने होइन। परमेश्वरको वचनमा जरा गाड्ने, परमेश्वरले मलाई धेरै माया गर्नुहुन्छ, उहाँले मलाई बनाउनु भएको हो, उहाँले मलाई कहिल्यै छोड्नुहुन्न, कहिल्यै त्याग्नुहुन्न, अनन्त निस्वार्थी र रहिरहने प्रेमले मलाई प्रेम गर्नुहुन्छ भन्ने कुराको जरा हुनुपर्छ। सबैले भन्नुहोस्, परमेश्वरले मलाई धेरै माया गर्नुहुन्छ। कति धेरै? निस्वार्थी, अनन्त, यति धेरै माया गर्नुहुन्छ नि, ओहो, तपाईँलाई उहाँले छोड्नु नै हुन्न। त्यही भएर जब तपाईँ परमेश्वरको प्रेममा जरा गाड्नुहुन्छ नि, कोही मान्छेले माया गरे पनि नगरे पनि, वास्ता गरे पनि नगरे पनि ठिकै छ मान्छे हो भनेर हामी ढुक्क हुन सक्छौँ। नत्र हामी कहिलेकाहीँ धेरै निराश हुन्छौँ, फलानुले माया गरेन, फलानुले माया गरेन भने जस्तो भएन, गनगन गर्ने कुरा धेरै निस्किन्छन्। जेसुकै होस्, हामी धन्यवादी भएर जिउनुपर्छ। आमेन, हालेलुया। तेस्रो के रहेछ? पहिलो केमा जरा अरे? वचनमा। दोस्रो केमा? प्रेममा। तेस्रो केमा? विश्वासमा जरा हुनुपर्छ। विश्वासको जराहरू यस्तो बनाउनु पर्छ नि। अब्राहमलाई हेर्नुभयो भने सन्तान नहुँदा पनि हिम्मत नहारी विश्वास गरिरहे, बाटो हेरिरहे क्या परमेश्वरको। भने जस्तो नहुँदा पनि परमेश्वरलाई हेर्न छोडेनन्, पुकारा गर्न छोडेनन्, अनि आफ्नो नाम अब्राहम भन्न छोडेनन्। अब्राहम भनेको धेरै जाति समूहको पिता, तर घरमा सन्तानै छैन, नामै पिता राखेको छ। जसको सन्तानै छैन उसको नाम पिता। बाउ अरे, घर छोरै छैन, के को बाउ है? यहाँ हामीसँग एकजना आमा हुनुहुन्छ, उहाँले उहाँले भन्नुहुन्छ, उहाँलाई आमा भन्दैन, के का आमा, बिहा गरे होइन मलाई आमा भन्ने, खबरदार भन्नुहुन्छ। यहाँ आमाले यहाँ बस्नुहुन्छ, यो कोठामा बस्नु। अनि मलाई दिदी भन भन्नुहुन्छ। उहाँको उमेर त्यही 70-80 कति भइसक्यो, यहाँ बस्नुहुन्छ। मलाई दिदी भन, मलाई आमा नभन भन्छ। बाइबलमा चाहिँ नाओमीले भन्थिन् क्या, नाओमीको श्रीमान पनि बिते, छोराछोरी पनि बिते, एक्ली भइन्। अनि धेरैले भने ए नाओमी I, Naomi I, Naomi आइन् भने। अनि लास्टमा के भयो, नाओमीले मलाई नाओमी नभन, मलाई मारा भन अरे। नाओमी भनेको मिठो, असल, शान्ति, आशिषित भयो। मारा भनेको तितो, किनभने मेरो श्रीमान छैन, छोरछोरी छैन, भने जस्तो जिन्दगी छैन, मलाई किन तिमीहरूले चाहिँ नाओमी भन्छौ, मलाई मारा भन अरे क्या। भन्न चाहेको कुरा के हो भने अब्राहमको जिन्दगी भने जस्तो नहुँदा पनि के भयो, अब्राहम नै छोराछोरी नहुँदा पनि उनले अब्राहम नाम राखे। ए नाम चेन्ज गर्नुपर्छ होला भनेनन्। हालेलुया। त्यसैले गर्दाखेरि मैले यहाँनिर भन्न चाहेको कुरा के हो भने हाम्रा परिस्थितिमा जेसुकै होस् वचनमा जरा गाडौँ, अनि हामी प्रेममा जरा गाडौँ र हामी विश्वासमा जरा गाडौँ। नहल्लियौँ हामी। यदि हल्लियौँ भने, सङ्कष्ट खेदो बाधाको बेला हल्लियौँ भने हाम्रो विश्वास बालुवामा बनाएको घर जस्तो ठहरिनेछ। नजिकको साथीलाई भन्नुहोस्, तपाईँको विश्वासको जग कस्तो छ? फेरि भन्नुहोस्, तपाईँको विश्वासको जग कस्तो छ? फेरि भन्नुहोस्, मेरो त बलियो छ, तिम्रो कस्तो छ बरु? आमेन। अनि जरा वचनमा जरा, कुनै पनि परिस्थितिले तपाईँलाई हल्लाउन नसकोस्, परिस्थितिभन्दा माथि जिउनुहोस्। हालेलुया। सबैले भन्नुहोस्, हरेक समस्यालाई म कुल्चिने मान्छे हुँ। म यति स्थिर र अटल छु कि मलाई केही कुराले हल्लाउन सक्दैन। आमेन। म व्यक्तिगत रूपमा धेरै कष्टमा उस्तै परे, तपाईँहरू सबैभन्दा बढी कष्टमा गएको बाट मान्छे मै हुला, सबैभन्दा भन्न सक्छु गवाईहरू। अनि धेरै रातहरू कतिपल्ट रोएर बितेका छन्, कतिपल्ट जङ्गलमा प्रार्थना गरेको, कतिपटक है धेरै गरिबीको बाटो, कतिपल्ट सतावटको बाटो, कतिपल्ट निन्दा खेदो, विभिन्न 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 कुराको बाटो भएर गएँ। तर पनि म किन विश्वासमा जागा रहेँ भने वचनले मैले सही समयमा वचनको जरा, विश्वासको जरा र प्रेमको जरा थियो। कस्तो भने वचन टल्दैन, यो वचनले जे भन्छ वचन फिर्ता हुँदैन, वचनले ढाँट्दैन, वचन सत्य छ र परमेश्वरको वचनमा मैले जरा थियो। अनि परमेश्वरले मलाई माया गर्नुहुन्छ, मलाई छोड्दै छोड्नुहुन्न। मान्छे जेसुकै होस्, परिस्थिति जेसुकै होस् बदलिन्छ, तर परमेश्वर चाहिँ उहाँको प्रेम मप्रति धेरै छ भन्ने कुराको जरा थियो। अनि तेस्रो चाहिँ विश्वासमा चाहिँ एकदम म विश्वासमा चाहिँ बलियो थिएँ। त्यसले गर्दा के गरिनँ, हिम्मत हारिनँ र म अगाडि बढ्नलाई सहज भयो। मेरा धेरै मसँग हिँड्ने साथीहरू जब घर भात खान अभाव भएर विदेश गए। उनीहरू विदेश जाँदै गर्दा म चाहिँ सामान्य कामहरू गर्न थालेँ, विभिन्न कुराहरू। मेरा धेरै पास्टरहरू सेवकाई छोडेर साथीहरू विदेश गएका छन्, म पनि विदेश जान सक्थेँ, किन चाहिँ सामान्य कामहरू गर्नु भनेर। तर मैले परमेश्वरको वचनमा शङ्का गरिनँ। वचनले जुटाउँछ भने जुटाउँछ, वचनले निको पार्छ भने पार्छ, वचन जिउँदो छ भने जिउँदैछ, दुई धारे तरबारभन्दा धारिलो छ भने धारिलै छ। वचन फिर्ता जाँदैन, फिर्ता जाँदैन। यस वचन चाहिँ साँच्चै नै वचनै हो। अनि यो परमेश्वरको वचन हो, मान्छेको जस्तो हल्का सम्झिनुहुन्न। त्यो भएर यो वचनमा जरा गाड्नुपर्छ। जरा गाड्नुहोस्, तपाईँका सुदिन फर्केर आउनेछ। अघिल्लो हप्ता हामीले हेऱ्यौँ, अयुबलाई के भने, अयुबको साथी आएर भने परमेश्वरसँग मिलाप गर्नुहोस्, तपाईँका सुदिन फर्केर आउनेछ। गोपिरको निखुर सुनलाई तपाईँले खोल्साको ढुङ्गा सरह मानिदिनुहोस्। पैसालाई माया नगर्नुहोस्, परमेश्वरलाई नै माया गर्नुहोस्। परमेश्वरले तपाईँलाई धेरै माया गर्नुहुन्छ भन्ने कुरामा जरा गाड्नुहोस्। हालेलुया। येशूले एक दिन एउटा दृष्टान्त भन्नुभयो। के भन्नुभयो? एकजना मान्छे बिउ छर्न गयो अरे। कहाँ गयो? बिउ छर्ने मान्छे बिउ छर्न गयो, कोही यसो छर्दा बाटोमा पर्यो अरे, चरचुरुङ्गी आएर सट्टै लए। कोही ढुङ्गेनी जमिनमा पर्यो, तल जरा नभएको कारणले बिस्तारै ओइलाउँदै गए। कोही झाडीमा पर्यो, झ्याकमा पर्यो, तर त्यहाँ चाहिँ अरू बोर्डले गर्दा निसासिएर फल फल्न पाएन। कोही चाहिँ राम्रो जमिनमा पर्यो, तर त्यो बढेपछि काटी 100 गुणा फल फलायो। बिउ भनेको वचन हो, जमिन भनेको तपाईँ र म। जब वचन छरिन्छ तपाईँले कस्तो किसिमले स्वीकार्नुहुन्छ? परमेश्वरको वचन हो जस्तै लिनुहुन्छ कि हे हे अझै तपाईँ चाहिँ चङ्गाइको लागि मात्रै चर्च आएको भने तपाईँ निसासिनुहुन्छ एक दिन। छिमेकी कहाँ गएको त्यस्तो? त हेर्नुहोस् त कसरी निसासिँदो रहेछ। लुका 8 अध्यायमा जानु भने निसासिन्छ भन्ने लेखेको छ। लुका 8 अध्यायमा यस्तो गजब छ, एकदेखि पढिदिन्छु ल म, सर र वचन जति पढ्यो त्यति राम्रो। शिलाहासा लुका 8मा 1देखि, त्यसपछि उहाँ सहर सहर गाउँ गाउँ हुँदै प्रचार गर्दै परमेश्वरका राज्यको सुसमाचार सुनाउँदै भ्रमण गर्न लाग्नुभयो। उहाँसँग 12 जना चेलाहरू थिए, कतिपय स्त्रीहरू पनि साथमा थिए जो दुष्ट आत्मा र रोगबाट निको भएका। तिनीहरू मग्दलिनी भन्ने मरियम, जसबाट 7वटा भूतलाई निकालेका थिए। 3 पद, हेरोदकी कारिन्दा, सुजासकी पत्नी योअन्ना, सुसन्ना, तिनीहरू अरूहरूले धनले उहाँ सेवा गर्दथे। सबैले भन्नुहोस्, कतिले धनले गर्दा रहेछन्? वाह, सबैले भन्नुहोस्, कोही गाउँ गाउँ जान्थे भने कोही घर गएर खाना पकाउँदा रहेछन्, कोही पैसा दिँदा रहेछन्। त्यस कारण सेवकाई चाहिँ विभिन्न तरिकाले चल्छ। हामीले अहिले आज मात्र अहिले हामीले भर्खरै 5000 ट्र्याक छाप्न दिइसक्यौँ काठमाडौँ। तपाईँहरूको प्रार्थनाको लागि धन्यवाद। अझ हामी फेरि अरू दुईवटा थप किताब छाप्दैछौँ 3000 प्रति। सुसमाचार त हामी रोक्दैनौँ। अब यो ठाउँमा जब पत्रिका यहाँ आइपुग्छ काठमाडौँबाट, ढाक्नु सुसमाचारले। आमेन। त्यस्तो गर्थे। अब सुन्नुहोस्, 4 पद, लुका 8 को 4। जब ठुलो भिड जम्मा भयो, सहरबाट मानिसहरू उहाँ आए, उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। एकजना मान्छे बिउ छर्न निस्क्यो, छर्दा छर्दा केही बाटोको छेउमा परे, ती खुट्टाले कुल्चिएर आकाशका पन्छीले खाइहाले। अरू बिउ ढुङ्गेनी जमिनमा परे, उम्रिने बित्तिकै सुके, किनभने त्यसमा के थिएन? जमिन ओभानो थिएन। कोही बिउ काँडाको झ्याँकमा परे, तिनीहरूको साथमा काँडाहरूको झ्याँक पनि बढेर आयो र तिनीहरू बढ्न दिएन। अर्को भाषामा निससियो। कति चाहिँ असल जमिनमा परे, उम्रेर 100 गुणा फल फलाए। अब यसको अर्थ चाहिँ 11 पदबाट लेखेको छ। अब दृष्टान्तको अर्थ यही हो, बिउ चाहिँ परमेश्वरको वचन हो, बाटोको छेउमा परेको बिउ चाहिँ तिनीहरू हुन् जो सुन्छन्, वचन सुनेर विश्वास नगरून् भनेर, नबाँचुन् भनेर, किनभने वचनले विश्वास ल्याउँछ, वचनले बचाउँछ। त्यो नबचोस्, नबाँचोस्, यसको विश्वास नबढोस् भनेर दियाबलहरूले आएर तिनीहरूको हृदयबाट वचन लगिहाल्छ। धेरैजना विश्वासमा नबढ्नु कारण लगिहाल्यो विश्वास। त्यही भएर धेरै परमेश्वरका जनहरूको घरमा अहिले पनि के हुँदैन? टिभी हुँदैन। धेरैले चाहिँ टिकटक एकाउन्ट, कोही कोही त फेसबुक पनि हेर्दैनन्, पत्रिका त आउँदै आउँदैन। पत्रिका त मेरो घरमा पनि आउँदैन। 18 वर्ष भयो, एकचोटि मैले पत्रिका किनेको थिएँ, 3 चोटि किनेँ होला, 10-10 रुपियाँको, 30 रुपियाँको। 18 वर्षमा मैले 30 रुपियाँको पत्रिका बाहेक अरू केही किनेकै छैन। किन? हामी अरू कुराले गर्दा हाम्रो विश्वास घट्दै जान्छ। जे कुरा बढी हेर्नुभयो त्यता बढ्छ तपाईँको, जे कुरा बढी पढ्नुभयो त्यता बढ्छ। हामीमा भएको विश्वास निकाल्नको लागि शैतान जागा छ र भन्छ, जुन वचन आज सुनेका छन् यिनीहरूले, यो वचन कसरी निकाल्ने भनेर दियाबलहरूले के गरेको होला? एउटा मिटिङ राखेको होला अहिले दुष्टहरूले। आज प्रशस्त कटनी मण्डलीमा गएर यिनीहरू वचन धेरै सुन्ने भए, यिनीहरूको विश्वास बढ्ने भए, यिनीहरू बाँच्ने भए, यिनीहरू राज गर्ने भए, यिनीहरू खतरा हुने भए भनेर त्यो वचन निकाल्ने कसरी त? समस्या देखाएर हुन्छ कि, घरमा पीडा देखाएर हुन्छ कि, रोगलाई मनन गर्न लाएर हुन्छ कि, गाउँलेले कहाँ चर्च गएको भने सताड हालिदिएर हुन्छ कि, तपाईँमा भएको यो वचन, जुन वचन र विश्वास निकाल्न चाहन्छ शैतान। वचन हामीले सुनिराख्ने वचन धेरै राख्नुपर्छ। परिस्थिति जस्तोसुकै आँधी आए पनि रहिरहने। स्याङ्जामा एक ठाउँमा त झन् मलाई कुट्न आएका रड ल्याएर, मैले प्रार्थना गरेँ, भजन सङ्ग्रह 50:15 दाबी गरेको थाहा छ, किनभने मेरो बुवाले दुईवटा पद कण्ठ गरेर लाउनु भएको थियो क्या, पछि छुट्टै। एउटा भजन सङ्ग्रह 50:15, सङ्कष्टको दिनमा मलाई पुकार, म तँलाई छुटकारा गर्छु, तैँले मेरो महिमा गर्नेछस् भनेर त्यो कण्ठ गराउनु। तर वचन कण्ठ भयो भने जति बेला चाहियो त्यति बेला निकाल्न मिल्छ क्या। कण्ठ हुनमा त्यो फाइदा छ। कण्ठ मात्रै भएर रट्टान बहादुर भएर काम भएन कि बुझ्न पर्यो कुन वचन कहाँ ल्याएर कतिखेर चलाउने भनेर। किनभने वचन दुई धारे तरबार हो, चलाउनु पनि जानेन भने बर्बाद हुन्छ। अनि फेरि अर्को कण्ठ गराउनु लाग्थ्यो अय्यूब 19:25, मेरा उद्धारक जिउँदो हुनुहुन्छ, सङ्कष्टको बेलामा अन्तिम बेलामा उहाँ चाहिँ हाजिर हुनुहुन्छ भने, कष्ट पऱ्यो भने हाजिर। भजन सङ्ग्रह 46:1 पनि भन्छ उहाँ हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्ट पऱ्यो भने तुरुन्तै आइहाल्ने, क्यार नआउने, बचाउनलाई। यर्मिया 1:8 पनि भन्छ म तिम्रो साथमा छु, क्यार्नलाई, बचाउनलाई। आमेन भनौँ न अलिकति, हालेलुया। सबैले भन्नुहोस्, वचन जिउँदो छ, वचनले बचाउँछ। हृदयमा के बढी हुनुपर्ने रहेछ? वचन हुनुपर्छ। सबैभन्दा ठुलो त्यही हो। नत्र तपाईँ वचनभन्दा बाहिर हेर्नुभयो भने तपाईँ त्यस्तै हो, एक दिन न एक दिन दुःख पाउँछ। कहाँ होला समस्या समाधान? हे प्रभु, प्रियहरू, तपाईँसँग विश्वास र वचन छैन भने अगमवक्तालाई भेट्नुहोस् कि जोसुलाई भेट्नुहोस् कि तपाईँ येशूलाई भेट्यो भने काम छैन। किनभने येशूले पनि तिम्रो विश्वास अनुसार भयो भन्ने हो, उहाँ हिँडिदिने हो। येशू पनि चल्दिनु भयो। बार्तिमैलाई देख्दा बार्तिमै रोडमा बसिरहेको थियो, येशू चल्दिनु भयो। सबैले भन्नुहोस्, येशू चल्नु भएछ, जानुभयो। अनि त्यसपछि के भयो? बार्तिमैले थाहा पायो यहाँ के भयो भन्दा धेरै मान्छे आएर गए। किन हो भन्दाखेरि यहाँ त नासरतका येशू यही बाटो भएर जानुभयो। येशू आएर गइसक्नुभयो, लु बर्बाद भयो भनेर करायो। यति करायो नि जिन्दगी जन्मेको दिनदेखि त्यो दिनसम्म त्यति कराएको थिएन होला क्या। येशू प्रभु दाउदका पुत्र म माथि दया गर्नुहोस्। यदि तपाईँ यसरी जानुभयो भने त मेरो जिन्दगी त्यही भिखारी नै हुन्छ नि। तपाईँले मलाई नछोएसम्म हुँदैन प्रभु, प्रभु मलाई छोइदिनुहोस्। उसले पुकारा गर्न थाल्यो दाउदले, दाउदका पुत्र नासरतका येशू म माथि दया गर्नुहोस्। अनि पुकार्यो। अनि येशूको कानमा त्यो पुकारा पुग्यो, त्यो आवाज पुग्यो। अनि उहाँ अडिनुभयो र भन्नुभयो, कसले बोलायो? त्यहाँ एउटा भिखारी बसिरहेको छ, देख्न नि सक्दैन। त्यो दुईटा त्यसको परिचय, एउटा नदेख्ने, एउटा भिखारी। अनि येशू फनक्क फर्केर त्यतैतिर जानुभयो, किनभने कसैले पुकारा गर्यो, फनक्क जानुभयो। हे बार्तिमै, जय मसीह, जय मसीह, के छ हो, निकै करायो त, के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ त, केही छ तिम्रो घरको समस्या छ कि आर्थिक समस्या छ कि के छ भन्दा उसले केही मागेन, प्रभु म देख्न चाहन्छु। अनि उहाँले त्यसो भए तिम्रो विश्वासले तिम्रो निको भएर देख्ने भइजाऊ भन्नुभयो। ऊ देख्ने भयो। त्यसपछि खास्टो सास्टो फाल्यो जिन्दगी, त्यो कटोरा सटोरा फुटबल खेलेर फालिदियो, कहाँ फाल्यो फाल्यो, उसको जिन्दगी बन्यो। याद गर्नुहोस्, येशू ख्रिस्टले के गर्नुभयो? डाइरेक्ट आएर ए म त चङ्गाइ गर्न सक्छु, म त दृष्टिविहीनलाई दृष्टि दिन सक्छु भनेर उहाँ झ्याप्प गएर त्यसको आँखा छुनुभयो कि हिँडिदिनु भयो? पहिला उहाँ हिँडिदिनु भयो, जब पुकार्यो तब मात्रै आउनुभयो क्या। नपुकारेसम्म, विश्वास नभएसम्म प्रभु जतिसुकै शक्तिशाली बाटो प्रभु भएर तपाईँको बाटो भएर गए पनि काम हुँदैन। आफैमा विश्वास नभएसम्म हुँदैन। रोगी निको भए पनि फर्किने सम्भावना हुन्छ। किन भनौँ न, अब निको भइरहने कसरी त? विश्वासमा जरा गाड्ने, आफैलाई भन्ने त निस्की कि निस्की, त हटिजा, त हटिजा, मेरो शरीर मन्दिर हो, प्रभुले मलाई माया गर्नुहुन्छ एकदम भन्ने है। यहाँ वर्षा आएको छ नि छैन नि, हिजो बेलुका वर्षा राति 12 बजे फोन आयो डार्लिङलाई। अनि वर्षा के भयो, राति 12 बजे आयो, के दाँत बाँधिरहेको रहेछ, मार्छु यसलाई भनेर त्यसको को आफन्त झुन्डेर मरेर रहेछन्, त्यही यता आएछ, अब यसको पालो भनेर यसलाई मार्छु भनेर। त्यसपछि हामीले अनि 12 बजेतिर 12:30तिर प्रार्थना सुरु गऱ्यौँ। अनि एकछिन त नजाला जस्तो कठोर जस्तो देखिन्थ्यो, हामीले हिम्मत हारेनौँ, प्रार्थना गऱ्यौँ, ऊ चल्यो, निको भयो, तुरुन्त निको गयो। आमेन। अनि च्वाट भयो। अनि मैले भने बप्तिस्मा ल्याऊ, ग्रहण गर, प्रभुमा नजिक हौ। किन लाग्यो त भूत भन्दा अब चर्च पनि त्यस्तै हो, काले काले महिनाको 2 महिनाको एक दिन आउने अथवा नआउने, बप्तिस्मा छैन, गम्भीर छैन।
अनि भूत नलागेर के लाग्छ त नि? अनि आफन्तहरू त्यसरी मरेको रहेछन् होइन। अनि भूतले छोड्दैन जबसम्म उनी बलियो हुँदैनन्। हामीले त निकाल्यो नि त हिजो, हामीले निकालेको, अहिले फेरि आयो भन्ने सुनियो। अब हिजो त हाम्रो करले पो भूतले मान्यो, तर उसँगै कराउने उसैसँग डराउने बनाउनु पऱ्यो क्या। विश्वास बलियो भएर यसलाई सकिन्न, यो बलियो छ। ल ल दिपालाई आओस् त कोही भूत नजिक, ल उसले चाहिँ झ्याप सम्भवै छ, सम्भवै छैन। मलाई कसैले चाहिँ भूत लाग्न आओस् त ल, भूत मलाई देख्दा तर्सेरै जान्छ अहिले। मलाई कसैले चाहिँ निराश बनाउन सकोस् त ल, अथवा मलाई हिम्मत हार्ने बनाओस् त, किनभने म यस्तो जरा छ नि, कुनै पनि परिस्थितिले मलाई हल्लाउनै सक्दैन। ल जा, तपाईँले भन्नु ल, म मान्छे हुँ तर पनि ममा मान्छेहरू पनि समस्या त आइरहन्छ नि त, तर मेरो जरा भएको कारणले म स्थिर हुन्छु। पास्टरलाई समस्या नआउने हो? होइन, समस्या झन् बढी आउँछन्, सबका समस्या हामीमाथि आउँछ है। एकातिर भूतको टार्गेट, एकातिर है धेरैजना प्रार्थना गरिदिउन् भन्ने चाहना छ। मैले एउटा फोन धान्दै नधानेर धेरै फोन आएर काजीलाई दिएछु, ल उठाइदेऊ, इमर्जेन्सी पऱ्यो भने मात्रै मलाई भन, नत्र तिमीले भूत धपाऊ भनेर काजीलाई ट्रेन गरेँ मैले। भूत तिमीले धपाउने, रोगी तिमीले निको पार्ने। ट्रेन गरेर अब काजी चेला भएन, काजीले भूत धपाउँदैछन् अहिले। कडा खाले मात्रै मलाई भन्नु, अरू तिमीले भन। बलियो भयौँ भने हामी स्थिर र टिकाउ हुन्छौँ र हामीलाई त्यो स्थितिमिति परिस्थितिले छुन सक्दैन। नत्र सामान्य समस्या देख्यो लबरबाद भयो, निराश भइहाल्ने, डराइहाल्ने। यो डर यो कहाँबाट आयो डर? सिधा भनिदिउँ, परमेश्वरको प्रेममा जरा, वचनमा जरा र विश्वासमा जरा नभएको कारणले डराएको हो। निराश किन हुन्छ मान्छे? डिप्रेसनमा किन गए? अब त्यो परिस्थितिले उनीहरूलाई बढी भयो क्या, उनीहरूलाई धान्नेभन्दा बढी समस्या देखियो, तर वचनमा जरा भएन। त्यस्तो हामी त वचनले भरिनुपर्छ, त्यस्तो किसिमको होइन। वचनले भरिने, वचनको ज्ञान हुनु जरुरी छ। वचनले चाहिँ एकदम दुईधारे तरबारले भरिनु हो। वचन भनेको अटल कुरा हो। संसार टलिजान्छ तर वचन टल्दैन। जोसँग वचन छ त्यो मान्छे पनि अटलै हुन्छ क्या। त्यो जो जीवित परमेश्वरको वचनले भरिएको छ नि, त्यो अटल मान्छे हो। सबैले भन्नुहोस्, त्यो अटल हो। येशूको नाममा यदि म वचनले भरिएको छु भने म अटल, अमर, अनन्त, स्थिर, अलौकिक हुँ। तैँले बोलिदिँदा पुग्छ। कर्नेलियस जस्तो, कप्तान जस्तो क्या। कप्तानले भने बिरामी छ नोकर भन्दा कप्तानले के भने, मेरो पक्षघात भएको छ, मेरो नोकरलाई बर्बाद भएको छ, थला परेको छ, कति दिन भइसक्यो नहिँडेको, कति वर्ष भयो होला भन्दा प्रभुले भन्नुभयो म आउँछु त घर भन्दा घर आउनु पर्दैन, वचन बोलिदिनुहोस् पुग्छ। जब भित्र भएको वचन बोल्छौ नि, सारा समस्या त्यसैले समाधान गर्छ। तर वचन बोल्नु पर्यो, अल्छी नगरिकन। सबैले भन्नुहोस्, वचन अल्छी नमानिकन बोल्न पर्यो। धेरैजना बोल्दैन, फेरि अल्छी मान्छ, झ्याउ मान्छ, के वचन बोलिराख्नु है। म त झन् पहिला हरेक दिन लगभग 10-5 वटा जस्तो अध्याय कण्ठ गरेको फेरि मनन गरिरहन्थेँ हरेक दिन। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन, उहाँले मलाई यो चाहिँ भनिराख्ने, हरेक दिन भन्ने, हरेक दिन। मलाई त एकचोटि लगभग 5, 6, 7वटा जस्तै मैले कुन कुन गर्थेँ, भजन सङ्ग्रह 23, भजन सङ्ग्रह 91, भजन सङ्ग्रह 103, भजन सङ्ग्रह 112, भजन सङ्ग्रह 118, त्यसपछि आएर एफिसी 1 अध्यायको 16देखि 23, एफिसी 3 अध्यायको 14देखि 21सम्म, कलसी 1 को 9देखि 14सम्म, त्यसपछि पहिलो थेसलोनिकी 5 को 23, पहिलो यूहन्नातिर, अनि यता व्यवस्था 28 को 1देखि 13, पुरै डेली पढेको पढे पढेको पढे पढेको पढे पढेको पढे। अनि विश्वास पनि बढेको बढे बढेको बढे, म पढेको पढे, विश्वास बढेको बढे, अनि आशिष पनि बढेको बढे। अब कहिले कहिले पढ्यो भने विश्वास पनि कहिले कहिले हुन्छ, अनि काम हुँदैन क्या। किनभने रोमी 10:17 भन्छ विश्वास ख्रिस्टको वचन सुनाइबाट आउँछ, अनि ख्रिस्टको सुनाइ चाहिँ वचनबाट। भनौँ न, वचन जति सुन्नुभयो त्यति तपाईँको विश्वास बढ्छ, जति विश्वास बढ्यो त्यति आशिष बढ्छ।
कारण तपाईँको समस्या के हो त्यो सम्बन्धी 10-15 वटा पद खोज्नुहोस् अथवा मलाई भन्नुहोस्, म तपाईँलाई दिउँला। अनि त्यो पदलाई पढेको पढे, घोषणा गरेको गरे, मनन गरेको गरे, सोचेको सोचै, सोचेको सोचै। जस्तै तपाईँ एक्लो महसुस गर्नुहुन्छ भने, जस्तै म 10वटा प्रेमको भनिदिन्छु ल। जस्तै तपाईँ एक्लो महसुस गर्नुहुन्छ भने भन्ने के, परमेश्वरले मलाई आमाको गर्भमा रच्नु भएको हो, मेरो लागि उन्नतिको योजना बनाउनु भएको छ, मेरो बारेमा बालुवाका कणभन्दा बढी उहाँले सोच्नुहुन्छ, मेरो बारेमा उहाँ गीत गाएर रमाउनुहुन्छ, मेरो लागि उहाँले कलवरीमा मर्नुभयो, गाडीमा बौरी उड्नुभयो, मेरो गोठालो, मेरो पिता, मेरो पति, मेरो भनौँ न मेरो सबथोक येशू नै हुनुहुन्छ भनेर त्यस्तो किसिमको उहाँले मलाई कहिले छोड्नुहुन्न। संसार टलिजाला। यशैया 54:17 भन्छ, पहाडहरू हटाइए, पर्वतहरू हल्लाइए पनि, हटाइए पनि उहाँको प्रेम म प्रति कहिल्यै हटाइन्न, कहिले टल्दैन। आमेन। उहाँले मलाई धेरै माया गर्नुहुन्छ। यस्ता पद गऱ्यो भने हामी त ओहो येशूको मायाले भरिन्छौँ, संसारमा जेसुकै होस्। हालेलुया। है, अब तपाईँ गरिब हुनुहुन्छ भने तपाईँको गरिबीको विरुद्धमा धनको सम्बन्धीका पदहरू त्यसरी बोल्नु पर्यो। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मेरो बुवा हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन, जे उहाँको हो त्यो मेरो हो। मनन गरेर रोग छ, रोग सम्बन्धी निको हुने पदहरू, कोर्राको चोटले म निको भइसकेँ भनेर दिनमा 100 चोटि 1000 चोटि भनिराख्नु, रोग टिक्नै सक्दैन। मैले प्र्याक्टिस गरेर पक्का भएको छ यो। तपाईँलाई चाहिँ म यसो गरौँ न त आइडिया भनेको होइन, यो हुन्छ। यो यशैया 55:11 भन्छ, वचन फिर्ता जाँदैन। के जाँदैन फिर्ता? सबै कुरा टल्छ, वचन टल्दैन, वचन फिर्ता जाँदैन। हालेलुया, हालेलुया, हालेलुया। नजिकको साथीलाई भन्नुहोस्, वचनमा जरा गाड, प्रेममा जरा गाड, अनि विश्वासमा जरा गाड। हालेलुया। त्यसपछि तपाईँ त जरा गाडेको मान्छे के हुन्छ? 30, 60, 100 गुणा फल फलाउन सक्नुहुन्छ। हामीले लुकामा हेऱ्यौँ नि, यहाँ के भन्यो? कोही झ्याकमा अड्कियो अरे, झ्याकमा के भन्छ? निसासियो। निसासिने भने के हो? छिमेकीले के भन्ला? निसासियो। अब काकाले के भन्ला? बाले के भन्ला? बा मरेपछि इसाई हुन्छ, त्यो निसासिएको मान्छे हो। बा मऱ्यो भने हुन्छ अरे क्या। हिजो एकजनाले भन्दै हुन्थ्यो हिजो अस्ति, ल है त्यो छिटो ग्रहण गर्नु पर्यो, तिमी छिटो नत्र नरक जाउला भनेको त आमाले मानिनन्। आमाले भनिन् मेरो सास सन्धि त्यता नजा, क्रिया गरेर जालास् भने। जिउँदो छ नि तिम्रो व्यवहारले जिउँदै आमाले नर्क फाले जस्तो व्यवहार गरिसकेका छौ भनेको के को अझ हेर्नु न, कोही कोही त यस्तोसम्म हुन्छ कि बरु मर्छ तर यसुमा नजाऊ अरे, बरु मर तिमी यसुमा नजाऊ, छुटकारा चाहिएन अरे, बरु नरक चाहियो। त्यतिसम्म शैतानले दिमाग डामेको छ, अन्त टोटली स्पिरिचुअल ब्लाइन्ड बनाएको छ। आत्मिक रूपमा त देख्दै देख्दैन होला र, धर्म मात्रै देख्छ। के का धर्म? यो धर्म हुँदै होइन, यो त येशूसँगको सृष्टिकर्तासँगको सम्बन्ध, पाप क्षमा, स्वर्ग, स्वर्ग, स्वर्ग पनि धर्म हो। धर्म त सेवा गऱ्यो भने धर्म हो। धर्म त सबले गर्छन्, धर्म क्रिस्चियनले मात्रै गर्दैनन्, अरूले झन् कति धर्म र कर्म गर्छन्, सेवा गर्छन् है। यहाँ जम्मै बजारतिर जाने भने फलानु क्याप्टन हलाउनुले बनाइदिएको अरे यो चौपारो भनेर कति लेखेको छ। कोही कोही ठाउँमा त पुल बनाइदिएको अरे, फलानुले बनायो, लाउरे युके लाउरेले यो बनायो, पानी ट्याङ्की बनाइदियो अरे, फलानुले धारा बनाइदियो अरे। सब मुक्ति पाउनलाई गरेको काम। तर मुक्ति सुकर्म गरेर पाइँदैन, मुक्ति चाहिँ येशूको रगत विश्वास गरेर पाप क्षमा सित्तैमा पाउँछ मुक्ति। आमेन, हालेलुया। त्यसकारण विश्वासमा हाम्रो जरा हुनु जरुरी छ। कतिको छ त जरा? हालेलुया। पावलले हेर्नुहोस् त, पावलले के भने? पावललाई चाहिँ झन्डै 5 चोटि 39 कोर्रा हाने अरे। कतिचोटि कोर्रा हाने? 39 कोर्रा 5 चोटि हाने अरे। कोर्रा क्या बेसरी हानेर। अनि एकचोटि ढुङ्गाले मरन्दी नमरेसम्म चाहिँ हाने, मऱ्यो होला भनेर छोडेका पावललाई। 3 चोटि लौरोले पिटे। जेल त कति कति उसको जेल त चाहिँ मामा घर कम जान्थ्यो, जेल बढी जान्थ्यो पावल है। त्यस्तो हुँदा पनि उनले भने अझै मण्डलीको बोझ छ, म हिम्मत हार्दिनँ, म हार खान्न अरे क्या। प्रचार गरि नै रहन्छु, म चाहिँ प्रचार गरिरहन्छु, मेरो जीवनलाई कुनै मोलको गन्दिनँ म। त्यस्तो समस्यामाथि समस्या आउँदा पनि पावलले हार खाएनन्। किन? तिनवटा कुरामा उनको जरा थियो। वचनमा जरा रहेछ, प्रेममा जरा थियो, विश्वासमा जरा थियो। आमेन। जरा थियो।
तपाईँ धनी हुने हो भने दशौंश दिन सुरु गर्नुहोस्, शक्तिशाली हुने हो भने प्रार्थना उपवास बस्नुहोस् बढी। अनि विश्वासमा धेरै बढ्ने हो भने, प्रेममा बढ्ने हो भने अनि वचन पढ्नुहोस्। आमेन। वचन पढ्नुहोस्। वचन साँच्चै जिउँदो छ। यो परमेश्वरको वचन हो। धेरैचोटि वचन पढ्दा म धेरैचोटि रोएको छु, मैले अहिले गन्न मिल्दैन। हुने गरेर हृदयदेखि नै पढ्नुहोस्। हिजो अस्ति पनि सोध्दै थिएँ मैले अघिल्लो हप्तामा, कतिचोटि रोयो आज भनेको 3 चोटि रोएँ गरेँ एकै दिन वचन पढेर। त्यो भनेको के वचन बोलेको वचनले हृदयसम्म छोयो भने मान्छे रुन्छ। हालेलुया। वचन पढ्दै पढ्नु भने के को रुने? परिस्थितिले रुने हो। वचन र प्रेममा चाहिँ जरा हामी सबैले जरा गाड्नुपर्छ। हालेलुया। पावलले त्यत्रो हुँदा पनि उनले के गरेनन्? हिम्मत हारेनन् र विश्वासमा लागिरहे, लागिरहे। हालेलुया। त्यस कारणले जस्तो सुकै परिस्थिति आए पनि यसले गवाही मिठो बनाउनेछ, शक्तिशाली गवाही बनाउनेछ भनेर अगाडि बढ्नुपर्छ। यहाँ मन्जिलको श्रीमती सोफिया ल उहाँ दाइले कुटेर चर्च भनेर गएको, चर्चमै गएर भित्रै गएर यस्तै चेयरमा बसेको समातेर तानेर ल्याएर एक दुई मुक्का हानेर कुटेर त्यो कपाल समातेर घर फर्काएको। तर पनि उनले चाहिँ कहिले हिम्मत हारिनन्। तर अहिले सहपास्टरको सँग बिहा भएको छ नि त। त्यस्तो त्यतिखेर पीडा कति रोयो होला नि है। मेरो बुवालाई त पागल घोषणा गरेको, यो पागल हो भनेर। तर उहाँले हिम्मत हार्नु भएन। अहिले उहाँको कारणले हाम्रो गाउँमा चर्च छ, त्यो गाउँका कति लगभग 10-15वटा अरू शाखा चर्च छन्। गाउँको पास्टरलाई पनि मेरो बुवाले बप्तिस्मा दिनुभएको, मलाई पनि मेरो बुवाले बप्तिस्मा दिनुभएको, त्यो इलाकाका प्रायलाई बप्तिस्मा दिनुभयो। अनि यद्यपि उहाँ पास्टर होइन, फेरि कोही छैन त ज्ञान त बप्तिस्मा देऊ भनेर रहेछ, उहाँ सोझो भनेको छ भने मान्ने क्या, बाटो पल्टिने होइन नि फेरि। कोही कोही ए भने रहेछ अर्कै केही होला न, उल्टो अर्थ लगाएर केही पालनै नगर्ने, कोही उल्टो अर्थ लाउँछन्। मेरो बुवा सोझो सुल्टो, बप्तिस्मा देऊ भनेर रहेछ, दिनु पर्यो है भनेर। कसले दिने? कसलाई दिने? तँलाई दिने, मैले दिने? मलाई त्यसरी दिएको बाउले। यहाँ लेख्या रहेछ, यो पालन गर्नुपर्छ, यो तिम्रो वचन होइन, यो परमेश्वरको वचन हो, पालन तिमीले गर्नुपर्छ, तिमी वचनसँग डराउनुपर्छ, वचन तिमीले मान्नुपर्छ, धेरै हिरो हुने होइन, खुरुक्क खोलामा हिँड भन्नुभयो। अनि मसँग 3जना थियौँ। अनि उहाँले चाहिँ 57 साल वैशाख 1 गते मलाई दिनुभयो। म 44/11मा जन्मेको मान्छे, 57 वैशाख 1 गते ट्याप्पै बाउले, झन्डै 12.5 वर्षको थिएँ। खुसी छ, राजी छ? ए राजी नि बाउ राजी भने चाहिँ म राजी। मैले बप्तिस्मा तपाईँहरू सबैभन्दा छिटो लिने मै, 12 वर्षमै बाउ डुबाउ। अब मलाई वचनसँग डराउनु पर्छ, वचनलाई आदर गर्नुपर्छ, वचनले भनेको मान्नुपर्छ। अनि मान्छे के हुन्छ? उन्नति पनि हुन्छ। वचन औषधि पनि हो, वचन उन्नतिको लागि धन पनि हो, वचन हाम्रो लागि सङ्कटको लागि सहारा हो। दाउदले भन्छन् भजन सङ्ग्रहमा 119को, तपाईँले मसँग पल्टाउनुहोस् त, 119को एउटा पद खोलेर पढेर हामी सुनाउँछु। 92मा, 119को 92, यहाँ यसो लेख्छन्, तपाईँको व्यवस्था अर्थात् वचन मेरो निम्ति आनन्द नहुँदो हो त म आफ्नो सङ्कष्टमा नष्ट भइसक्ने थिएँ। तपाईँको वचनले मलाई बचायो, तपाईँको वचनले मलाई ज्योति दियो, तपाईँको वचनले मलाई आनन्द दियो, तपाईँको वचनले मलाई सम्हाल्यो। यदि वचनले नसम्हालेको भए म मेरो सङ्कष्टमा नष्ट भइसक्थेँ। म पनि त्यस्तै छ गवाई। यदि वचन मेरो हृदयमा नहुँदो हो त म सायद परमेश्वरलाई चाहिँ इनाम छ ढुक्क अगाडि बढ भनेर। आमेन। परमेश्वरको वचनले भित्रबाट हामीलाई साहस दिन्छ, सहारा दिन्छ। मानिसको आत्माले जब हितोपदेश भन्छ नि, मानिसको आत्माले बलियो छ भने सङ्कष्टको बेला आफ्नै आत्माले सहारा दिन्छ अरे क्या, त बलियो भनेर।
एउटा आत्मामा बलियो हुनु र वचनभित्र भयो भने वचनले हामीलाई सहारा दिन्छ। दाउदले त्यही भने, तपाईँको वचनले नबचाएको भए म आफ्नो सङ्कष्टमा नष्ट भइसक्थेँ, पतन भइसक्थेँ, म हारिसक्थेँ, म गिरिसक्थेँ, म लरबराइसक्थेँ, म हिम्मत हारिसक्थेँ, मैले जिउने थिएन। वचनले। यहाँ सुरेन्द्र यहाँ छन्, वचनले जरा नगारेको भए उनलाई पनि समस्या कति कति। झाँक्रीको छोरा, बाउले उहाँ चाहिँ झाँक्री हेर्ने, ऊ चाहिँ हालेलुया भन्ने घर, एउटै घरभित्र। एउटा चाहिँ झाँक्री बसिरहेछ, एउटा चाहिँ प्रार्थना गर्न बसिरहेछ। घरमा समस्यामाथि समस्या छ, यता समस्या उता समस्या, समस्यै समस्या। उहाँको बहिनी दिदीकीकोलाई पागल बनाएको, बहिनी सानै उमेरमा मऱ्यो, सबैभन्दा इलाकाको ठुलो झाँक्री घरभित्रै छ। एउटा त पागल छ, एउटा यता भर्खर मऱ्यो, यता बाबु झाँक्री छोड्नु छोड्दैनन्, छोरा हालेलुया भन्न छोड्दैनन्। फेरि उनलाई पनि रोग थियो, प्रार्थना गरी निको भएको हामी। हालेलुया। तर उनी कसरी स्थिर भयो त? अनि त्यही वचन हृदयमा थियो, त्यही वचनले हो स्थिर गर्यो, पवित्र आत्माले। आमेन। तपाईँहरूको त्यो सबैको आफ्ना गवाई होलान्। वचन भयो भने हामी अटल रहन्छौँ र हामी टिकाउ रहन्छौँ, हामी अनन्तसम्म रहन्छौँ। वचन हृदयमा छैन, दिमागमा पनि के के हावा हावा कुरा बढी छ भने के हुँदो रहेछ? सङ्कष्टको बेला निराश भइहाल्नुहुन्छ छिट्टै छिट्टै। तपाईँले 210 नम्बर गीत गाइहाल्नुहुन्छ, छैन भरोसा यस्तै हो जिन्दगी बाबु, स्वर्ग जाने हो ढुक्क बस। के का जिन्दगी? यो धन हो, धनले जरा गाड। वचनमा जब हामी लाग्छौँ भने वचनले हामीलाई धनी बनाउँछ, सफल र उन्नति छ भन्छ। यहोशू 1:8 व्यवस्थाको यो पुस्तक तेरो ओठबाट घोषणा गरिराख, तेरो कहाँबाट नहटोस्, ओठबाट नहटोस्, अनि यसमाथि तैँले दिन रात ध्यान गर्नु, यसमा लेखिएका कुरा पालन गर्नु, अनि तैँले तेरा मार्गमा के गर्नेछस्? उन्नति गर्नेछस् र सफलता पाउनेछस्। सबैले भन्नुहोस्, उन्नति गर्नेछस्, सफलता पाउनेछस्। यहाँ छ उन्नति र सफलता। यसले अरू के के गर्छ? यसले चाहिँ हामीलाई स्थिर गराउँछ, यसले अटल बनाउँछ, यसले चाहिँ धनी पनि बनाउँछ, यसले चाहिँ निरोगी पनि बनाउँछ। फेरि यो औषधि पनि हो, पापबाट बचाउँछ यसले। कतिजनाको पाप गर्ने बानी छ भने तपाईँले वचनमा जरा गाड्नु भने त्यो पापले तपाईँलाई पाप गर्ने मनै लाग्दैन। जस्तै यही भजन 119 तपाईँले 9 देखि 11 सम्म हेर्नुभयो भने त्यहीँ पनि लेखेको छ, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँको वचन अनुसारको जीवन बिताएर नै हो, नत्र कोही पनि जवान चोखो बस्न गाह्रो छ। कुनै पनि जवान जो आत्मिक छैन, जो वचनले भरिएको छैन भने त्यो मान्छे पवित्र होला भन्ने कुरा नचिताए पनि भयो। यो झन् आजभोलिको जमानामा जवान मान्छेसँग वचन भयो भने त्यसले आफ्नो चालचलन चोखो राख्न सक्छ। 9मा 10मा आफ्नो सम्पूर्ण हृदयले म तपाईँमा खोज्छु, तपाईँको आज्ञाबाट बहकेर जान नदिनुहोस्। 11मा तपाईँको विरुद्ध पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। तपाईँको विरुद्ध, परमेश्वरको विरुद्ध पाप नगर्ने हो भने वचन राख्नुहोस्। तपाईँ पाप गर्ने चाहना छैन, प्रभु म पाप नगरौँ भनेर प्रार्थना गरेर हुँदैन, वचन राख, वचन। तपाईँको विरुद्ध पाप नगरौँ भनेर मैले तपाईँको वचन मेरो हृदयमा सुरक्षित राखेको छु, बाहिर जान दिएकै छैन। वचनभन्दा म बाहिर गएँ, वचन टन्न हृदयमा छ। पवित्र को बस्न सक्छ? त्यही मान्छे पवित्र जिउन सक्छ जो वचनले भरिएको छ, किनभने वचनले नै मान्छेलाई सहायता गर्छ। पतित हुनबाट, पापबाट बच्ने हो भने वचन हृदयमा सुरक्षित हुनु जरुरी छ। सञ्चय, अघि भन्यो नि, वचन हृदयमा प्रशस्ततासँग बास गरोस् र शान्तिले पनि प्रशस्ततासँग बास गरोस्। वचन धेरै भयो भने शान्ति त माग्न नि पर्दैन, आफै बढी भइहाल्छ। हालेलुया, हालेलुया। अब अलिकति वचन औषधि हो भने हेरौँ है, निरोगी कतिजना जिउने? निरोगी भइराख्नुहोस्, आमेन। त्यसो भए वचनमा जरा। अब कसरी जरा? यहाँ हेर्नु चाहिँ हितोपदेशमा त्यही भन्छ, मैले भनेको होइन, हितोपदेशमा छ 4:20-22। यहाँ यसो लेखाएको छ, म पढिदिन्छु। ए मेरो छोरी अथवा मेरो छोरा, मेरो कुरामा ध्यान दे, परमेश्वरले भन्नुभयो है, यसो सोच्नुहोस्, मेरा वचनहरू राम्ररी सुन, वचन सुन्ने बेला पिसाब फेर्ने हाडाङ फडाङ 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 नगर अरे क्या, राम्रै सुन है। किन सुन्ने? सुन्नुहोस्, राम्रै सुन, तेरो नजरबाट उम्केर जान्न नदे भनेको वचन हेरिराख, आँखाले वचन पढिराख, मनन गरिराख, तेरो हृदयमा राखिराख, हृदयमा राख, हृदयमा राख, हृदयमा राखिराख, राखी छोड भन्छ। यो राखी छोड भनेको यो के हो? यो कालिम्पोङको भाषा हो। किनभने मेरो वचन पाउनेका निम्ति जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो, सारा रोगको निम्ति औषधि हो भने पनि हुन्छ। यसरी भन्नुहोस्, मेरो वचन पाउनेका निम्ति जीवन हो अनि त्यसको सारा शरीरको निम्ति औषधि हो, स्वास्थ्य हो। कुन शरीरको निम्ति? शिरदेखि पाउ, हड्डी, नसा सबको औषधि हो यो। अनि हृदयलाई जोगा, हृदयमा जे पाए त्यही नराख। 23 पदले भन्छ सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने जीवनको मूल यही हो। अब हृदयमा वचन के रहेछ? वचन सङ्कष्टमा सहारा रहेछ। के रहेछ वचन? पाप गर्न नदिने रहेछ। के रहेछ वचन? औषधि रहेछ। के रहेछ वचन? परमेश्वर वचन हुनुहुन्छ। वचनले जरा हुनै पर्छ। अब कसरी वचनलाई एकचोटि व्यवस्थाको पुस्तकमा मोसाले यसरी भने, 11 अध्यायमा, व्यवस्था 11 अध्याय खोल्नुहोस्, म अहिले पढिदिन्छु। यस्तो मजाले भन्छन्, म 11:18-20 पढेँ है त। व्यवस्था 11 को, तिमीहरूले मेरा यी वचनहरू आफ्नो मनमा र हृदयमा राख। सबैले भन्नुहोस्, दिमागमा, हृदयमा। कतिको चाहिँ फेरि के हुन्छ, दिमागले त्यति धेरै काम गर्दैन, दिमागमा हुनुपर्छ, तर हृदयसम्मै भयो भने विश्वास बढ्यो। अब मनमा र हृदयमा, दिमागमा र हृदयमा दुवै ठाउँमा राख। ती आफ्नो हातमा, निधारमा चिन्हका रूपमा बाँधिराख। पद लेखेर हातमा टाँस, पद लेखेर निधारमा टाँस, पद लेखेर 19 आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा उठ्दा तिमीहरू विषयमा चर्चा गर। आफ्ना छोराछोरीले पनि वचन सिकाऊ। है, मैले बिहान मेरो छोराले कण्ठ गर्यो नगरोस्, म बिहान मेरो छोरा उठेर आयो अनि म गएर भजन सङ्ग्रह 23 मेरो पछि पछि भन्न लगाएँ मैले, छोरा मेरो पछि भन भने हुन्छ, ल सुरु गर्नु, सुरु गरौँ गरौँ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन, भन मेरो पछि भन्नु। मैले भन्न सुरु गरेँ। अहिले तुरुन्तै कण्ठ नहोला, 1 देखि 3 सम्म त भएको छ होला, 4 5 6 बाँकी छ अझै, कण्ठ गराउँदैछु। यहाँ भन्छ तिमीले आफूले मात्र होइन, 19मा घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा उठ्दा तिनको चर्चा गर र आफ्ना छोराछोरीलाई सिकाऊ। आफ्ना घरका द्वारको चौकोस र मूल ढोकामा पनि ती लेख। मलाई अहिले पनि याद छ, मेरो बुवाले चाहिँ मेरो त्यो एउटा दराज थियो, त्यो दराजको माथिपट्टि येशूको जय होस् भनेर 100 चोटि लेख्नु भएको थियो। त्यो चाहिँ म्याथमेटिक्समा माथिपट्टि चाहिँ 2 गऱ्यो भने स्क्वायर भन्छ नि, त्यस्तै 100 लेख्नु भएको थियो। त्यो बुझ्नुभयो नि, येशूको जय होस् अनि यता माथि चाहिँ 100, त्यो भने म्याथमेटिक्समा त्यो 100 टाइम भन्ने हो क्या, अलि माथिपट्टि सानो अक्षरमा त्यो स्क्वायर हुन्छ नि माथिपट्टि यस्तो, त्यस्तोमा चाहिँ 1 अनि 0 0। त्यो अहिलेसम्म मलाई त्यो लेख्नुभयो। अनि उहाँले सधैँ भन्नुहुन्थ्यो सफल हुने भए तिनवटा कुरा गर भन्थ्यो। त्यो कण्ठ के उही बेला बाउले सानो हुँदा सिकाएको, क्यार्नु 1 नम्बर परमेश्वरमा भरोसा राख, परमेश्वरसँग घनिष्ठ हो उही बेला है। 2 नम्बरमा अनि मेहनत गर्नुपर्छ भन्नुहुन्थ्यो। 3 त मैले अहिले बिर्सेँ के भन्नुभएको थियो बाउले, त्यो क्या त्यस्तो, अनि पढ्नुपर्छ कि के भन्नुभएको थियो सायद त्यस्तै के होला, मेहनत गर्नुपर्छ पनि भन्नुहुन्थ्यो, यता परमेश्वरमा भरोसा राख्नुपर्छ भन्नुहुन्थ्यो। किनभने परमेश्वर छैन भने धन मात्रै भयो भने भोलि नरक भयो भने के फाइदा। पोखराको तपाईँ चाहिँ 20वटा घर किन्नुभयो, अमेरिकामा 17वटा घर, जापानमा 500वटा घर किन्नुभयो, लास्टमा मरेको दिनमा नरकमा आगोमा बाथारा बाथारा के फाइदा भयो? बरु भाडामै बस्यो भने परमेश्वरमा जान गर्नु राम्रो। आमेन। भन्न चाहेको बुझ्नुभयो नि, परमेश्वरमा पनि हुने घनिष्ठ राम्रो सम्बन्ध, यता आशिषित पनि हुने। उहाँले त मृत्युको शक्तिलाई पनि हराउनु भएको छ। त्यो भनेको के हो? तपाईँले चाहेको बेला त्यो मृत्युको शक्ति आएर मार्न सक्दैन। मृत्युधरि हारेको छ के, उहाँले मृत्युलाई धरी हारेर नरकमा खतम बनाइसक्नुभयो। हिब्रू 2:14-15 भन्छ मृत्युको शक्ति भएको दियाबलस जसले पहिला पहिला चाहेको बेला चाहेको मान्छेलाई मार्न सक्थ्यो, अहिले त्यो हुँदैन। किनभने यीशुले त्यसलाई हराइसक्नुभयो, त्यो निष्क्रिय भयो, त्यो सक्दैन। बुझ्नुभयो नि? त्यस्तो सबैले भन्नुहोस्, मृत्युको शक्ति हारेको छ, शैतान हारेको छ, गरिबी हारेको छ, रोग हारेको छ। असल कुराले तपाईँ दिमागमा सही विश्वास राख्नु। मेरो बुवाले मलाई धेरै माया गर्नुहुन्छ, उहाँ असल बुवा हुनुहुन्छ। सबैले भन्नुहोस्, मेरो स्वर्गीय बुवा मलाई धेरै माया गर्नुहुन्छ, उहाँ धेरै असल हुनुहुन्छ। वाह, उहाँको प्रेम सदाकाल रहिरहन्छ। को प्रति? तपाईँ र म प्रति उहाँको प्रेम कहिले टल्दैन। उहाँले प्रेम गर्नुहुन्छ भने के हुन्छ? आफ्नो प्रेम गरेको मान्छे कहिले पनि रोगी भएको हामी चाहँदैनौँ, दुखी भएको पनि हामी चाहँदैनौँ, उन्नति चाहन्छौँ। परमेश्वर पिता मेरो उन्नतिको योजना बनाउनु भएको छ यर्मिया 29:11 अनुसार। सबैले भन्नुहोस्, परमेश्वर पिताले मेरो उन्नतिको लागि योजना बनाउनु भएको छ। येशूको नाउँमा उहाँ मेरो उन्नति चाहनुहुन्छ। आमेन। त्यस कारणले व्यवस्था 11:18-20 भनेको त्यही हो। अनि यी असल वचनले हृदय भर, कमजोर नहौ, पीडित नहौ, विजयको जीवन जिय। सानातिना निराशाले होइन, शान्तिले हृदय भर, शान्तिले भरिने भए वचनले भर, मुखमा गीतले भर। मुखमा गीत हुनुपर्छ। बाइबलले भन्छ नि एफिसी 5 अध्यायको एउटा अन्तिममा एउटा पद पढौँ, एउटा दुईवटा अनि सकौँ है। एफिसी 5:18 के भन्छ, म पढेर सुनाइदिन्छु ल। 18बाट, दागमतले नमात्य भने कोही कोही सोध्छ नि, रक्सी खानुहुन्छ भने नखाऊ भनिसक्यो त के खाने सोध्ने हो त्यस्तो? नमात्य, नखाऊ, नछौ, नचाख। हिजो कसले भन्दै थियो, घर रक्सी पार्दै थियो अरे, चाख्दा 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 चाख्नुपर्ने अरे अरूले कस्तो कडा आयो भनेर, आफू खाने पो भइसकेको अरे। त्यो छुन मिल्दैन, चाख्न मिल्दैन यस्तो कुराहरू, कारण यो विलासिता हो। तर पवित्र आत्माले भरपूर्ण हौ, भरपूर्ण हौ भने के हो? आत्माले भरिए जस्तै वचनले अघि भन्यो कलसी 3:16 वचनले भरिपूर्ण हौ त्यहाँ भन्छ भने हृदय भर भन्छ भने यहाँ पवित्र आत्माले भरिपूर्ण हौ हृदय भर भन्छ। अनि 19ले भन्छ एउटाले अर्कासँग भजन गाओ, गीत, आत्मिक गाना गाउँदै बोल्दै आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै गरे। धुन निकाल, धुन गाओ, मिठो मिठो धुन निकाल। यो शरीर येशूले किनिसक्नु भएको छ। म्युजिक मिठो बनाउने हो क्या, त्यो झड्याङ र झुडुङ पनि गर्नु हुँदैन है। एउटा पूर्वतिर एउटा भिड थियो अरे क्या, एउटा कडा भिड त्यहाँ तर्साउँथ्यो अरे क्या। मैले अर्को एकजनाबाट सुनेको, कसरी त्यो कुन चाहिँ भूत रहेछ, भूतको नाम के हो भने पछि पत्ता लगाउँदा त क्रिस्चियन भूत अरे। होइन, क्रिस्चियन भूत कसरी तर्साउँछ भने चाहिँ गिटार बजाएर तर्साउँछ भनेर थियो। पुरा त्यस्तो। हामी चाहिँ धेरै झड्याङ झुडुङ होइन, मिठा धुनहरू निकाल्ने, म्युजिकको पनि धुन क्या सुनाउ सुनाउ होस्। हामी आफैलाई सुनाउ सुनाउ हुँदैन भने अरूलाई सुनाउ सुनाउ हुँदैन भन्ने बुझेर ठिक्क बजाउनु पर्ने हुन्छ। अन्त हाम्रोमा चाहिँ बेस्ट छ, हामीले चाहिँ हाम्रोलाई कम्प्लेन गर्नु पर्दैन जस्तो लाग्छ। आमेन। बेस्ट मान्छे हाम्रोमा मात्रै छ। कोही कोही चाहिँ पुरै वचन छैन भने पास्टर होस् कि मास्टर होस्, अगुवा होस् कि कसैले छोड्दैन भूतले, फेरि सिद्धियो। वचनले भर्यौँ, अनि वचनले भरिएपछि शान्ति र आत्माले भर्यौँ, अनि हाम्रो नतिजा के हुन्छ? धुन निकाल्ने व्यक्ति बन्छौँ हामी। येशूले तपाईँलाई कहिल्यै छोड्नुहुन्न, हिम्मत नहार, अँध्यारो पछि उज्यालो हुन्छ। हालेलुया। त्यसरी तपाईँ प्रभुको प्रेममा जरा गाड्नुहोस्। हालेलुया। वचन, परमेश्वरको वचनले एकदम जरा गाड्नुहोस्। नजिकको साथीलाई भन्नुहोस्, वचनमा जरा गाड। अनि यूहन्ना 8:31-32 भन्छ, तिमीहरूले वचनमा रह्यौ भने र वचनमा जरा गाड्यौ भने मेरा चेला हुन्छौ। अनि जहाँ परमेश्वरको वचनले जरा गाड्छ नि त्यहाँ मान्छे स्वतन्त्र हुन्छ। आमेन। वचनको ज्ञानले स्वतन्त्रता ल्याउँछ। हालेलुया। वचनले उन्नति ल्याउँछ। अनि वचन सबैका लागि हो, वचन सबैका लागि हो, वचन जिउँदो छ। कसैले भ्रममा पार्न नपाओस्, छल्न नपाओस्, तपाईँलाई नरक लान नपाओस्, झुटो शिक्षामा लान नपाओस्, तर वचनमा आफै पढ्ने हुनुपर्छ। सधैँ दुध खाने होइन, खँदिलो गहिरो कुराहरू सुनेर बस्नुपर्छ वचन। हालेलुया।
कहिलेकाहीँ वचनले चाहिँ सधैँ तपाईँलाई चाहिँ यो गुलियो हालेर हुँदैन, कहिलेकाहीँ तितो करेलाहरू खानुपर्छ। भनेको गहिरो कुराहरू सुध्रे जस्तै चस्याक्क भयो भने हृदयमा छोइयो भने मलाई घोचे भन्ने होइन, यो त चाहिँ मेरो आवश्यकता रहेछ, म सुध्रिनु पर्ने रहेछ भनेर। वचन सुन्दा तपाईँको अँध्यारो अनुहार हुन्छ भने कतै ममा भूत छ कि भने बुझ्नु, अनुहार हेर्नु बेला बेला ऐना लिएर आउनु। वचन सुन्दा मेरो हृदय कस्तो अहिले भइरहेछ, एक्साइटेड हुनु वचनमा, ओहो वचन सुन्ने मौका पाइयो भनेर। पास्टर पनि त बलियो हुनु पऱ्यो नि, पास्टरलाई बलियो हुन फेरि आफूभन्दा कमजोर कहाँ गएर हुँदैन नि त, फेरि बलियो मान्छे खोज्नुपर्छ। आमेन। अब प्रायः जसो हामी सम्मेलनमा बोल्न जान्छौँ, कमजोर हुन्छन्, सिकाएर आउनुपर्ने हुन्छ, सिक्नु पनि त पऱ्यो नि। त्यसको लागि ठाउँ ठाउँमा बेला ठाउँ ठाउँमा जाँदैछु, विभिन्न ठाउँमा जाने सिक्न। हालेलुया। सबैले भन्नुहोस्, वचनमा जरा गाड, परिस्थितिसँग नडराओ, निराश नहौ, नडराऊ, हिम्मत नहार, तिमी जरा गाडेर चट्टानमा बनाएको घर जस्तो स्थिर र अटल बन्नुपर्छ। येशूको नाउँमा आजबाट म वचनमा, प्रेममा र विश्वासमा जरा गाडेको स्थिर, अटल, आशिषित, विजय, पवित्र, धर्मी, योग्य मान्छे हुँ म। अब म हल्लिन्न, कसैले मलाई छुन सक्दैन। समस्याले भने तैट तैँले मलाई हल्लाउनु खोज्ने, म तँलाई हल्लाउँछु, तेरो जरा निकाल्छु मैले, समुद्रमा पठाउँछु तँलाई म। अहिले परिस्थिति हेर्नु हुँदैन। आमेन।
जय मसीह, येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। अहिलेसम्म तपाईँले भिडियो हेर्नुभएकोमा धन्यवाद। तपाईँको आफ्नो प्रतिक्रिया दिनुहोला, गवाई छन् भने आफ्नो राम्रो मोबाइलमा खिचेर पनि हामीलाई पठाउनुहोला है। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् होइन। आफ्ना विचारहरू त तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँलाई स्वतन्त्रता छ। यो भिडियो आफ्ना दाजुभाइहरूलाई, आफन्तहरूलाई र सोसल मिडियामा पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। अनि जतिजना हेरिराख्नु भएको छ, तपाईँलाई प्रार्थनाको आवश्यक छ, दुःखको बाटो भएर जानुभएको छ, तपाईँलाई प्रार्थनामा सहमति हुने मान्छे, प्रार्थना गरिदिने मान्छे चाहिएको छ भने हाम्रो 365 दिने प्रार्थना चलिरहेको छ। जस प्रार्थनाको विषय लेखेर अथवा भोइस गरेर तपाईँले पठाइदिनुहोस्, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ है। अनि अहिले तपाईँहरू जतिजनाले प्रार्थना गर्नुभयो, हाम्रो चर्चको भवन बनाएर सकेका छौँ, अझै अझ थप जग्गा किनेर अझ ठुलो भवन बनाउँदैछौँ। परमेश्वर पिताले तपाईँलाई सबैलाई आशीर्वाद दिनुभएको होस्। पार्टनरसिप गर्नेहरूलाई यदि कोही अझैसम्म पार्टनरसिप गर्नुभएको छैन भने परमेश्वरको राज्यको लागि हाम्रो रेडियो हुँदैछ, अब बाइबल स्कुलको भवन पछाडिपट्टि हामी बनाउँदैछौँ अझ ठुलो, अनि त्यसको लागि पनि र जग्गा अझै किनेर हामी अझ प्रभुको महिमा गर्ने हामी तर्खरमै छौँ। त्यस कारणले तपाईँहरूले पार्टनरसिप हातेमालो गर्न सक्नुहुन्छ। अनि अर्को सूचना के छ भने जतिजनाले हातेमालो गर्नुभएको छ तपाईँले आफ्नो फोटो पठाइदिनु होला, ताकि हामी हाम्रो भित्तामा टाँसेर अनि मजाले तपाईँको लागि प्रार्थना गर्न सकौँ। अब तपाईँ कतिजनाले भन्नुहोला मैले पार्टनरसिप किन गर्ने? हेर्नुहोस्, प्रभु येशूले महान आज्ञा दिनुभएको छ, संसारभरि सुसमाचार फैलाउने आज्ञा दिनुभएको छ, मान्छेलाई आत्मा जित्ने र इनाम दिने प्रतिज्ञा, मुकुट दिने प्रतिज्ञा गर्नुभएको छ। मुक्ति सित्तै हो तर मुकुट सित्तैमा होइन। त्यसैले गर्दा मुकुट पाउनलाई, इनाम पाउनलाई यो सेवकाईमा भएको अभिषेक तपाईँको जीवनमा आओस् र यहाँको इनाम र यहाँ भइरहेको कामको अभिषेक, इनाम र अनुग्रह चाहनुहुन्छ र महान आज्ञामा सहभागी हुन चाहनुहुन्छ भने तपाईँले हातेमालो गर्नुपर्ने हुन्छ। किनभने सबैजना जान सक्दैनन्, कसैले नपठाइकन को जाने, एक्लै जान सक्दैनन्। त्यस कारणले ख्रिस्टको शरीरको एक अर्काको आवश्यकता पर्दछ। महान आज्ञा हामी मिलेर सबैजनाले पुरा गर्ने। त्यसैले फल फलाउने किसिमले दौडाउँ, परमेश्वरलाई खुसी पारौँ, किनभने उहाँलाई आत्मा जित्दा, महान आज्ञा पुरा गर्दा भन्दा अरू खुसी उहाँलाई खासै केही पनि हुँदैन। किनभने एउटा हराएको मान्छे स्वर्गको राज्यमा आयो भने स्वर्गमा ठुलो पापीले पश्चाताप, ठुलो रमाहट हुन्छ। त्यस कारण परमेश्वर पिताको मुहारमा रमाहट ल्याउँ, आत्मा जितेर महान आज्ञा पुरा गरेर, ख्रिस्टले गर भनेको काम गरेर त्यो सबै एकले अर्काको लागि हामी हातेमालो गरेर अगाडि बढ्न सक्छौँ। यदि कोही यहाँ वरपर हुनुहुन्छ र प्रशस्त कटनी मण्डलीमा आउन चाहनुहुन्छ भने स्वागत छ। अर्थात् राम्रो चर्च पाउनु भएको छैन, आत्माको भरिपुरी, वचनको भरिपुरी, परमेश्वरको बाक्लो उपस्थिति हुने, साँच्चै येशू जिउँदो हुनुहुन्छ भनेर अनुभव गर्ने ठाउँ पाउनु भएको छैन भने प्रशस्त कटनी मण्डलीमा तपाईँलाई स्वागत छ। प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। हामी तपाईँलाई प्रेम गर्छौँ र प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।